Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्छौँ सोम प्रसाद पाण्डेसँग। उहाँसँग नेपाली राजनीतिको निकै लामो अनुभव रहेको छ। सांसद भएको, मन्त्री भएको, पार्टी राजनीति गरेको यो अनुभव रहेको छ। कुरा यति मात्र होइन, उहाँसँग चाहिँ नि एउटा व्यवसाय सञ्चालन गरेको र त्यो सञ्चालन गर्दाखेरि कस्ता दुःखहरू हुँदा रहेछन् भन्ने कुराको अनुभव पनि रहेको छ। धेरै मानिसहरू जसले उहाँलाई चिन्दछन् ती मानिसहरू चाहिँ वार्तामा अलि भित्र बसेर काम गर्ने मान्छे भनेर पनि चिन्दछन्। आजको अङ्कमा चाहिँ उहाँसँग हामी उहाँको पार्टी नेकपा एकीकृत समाजवादी र त्यसले ल्याइरहेको गरिरहेको काम र केन्द्रीय राजनीतिको बारेमा त चर्चा गर्ने नै छौँ। तर अहिले मानिसहरू जो दुःख प्रकट गरिरहेका छन्, यति मजबुत सरकारले पनि आशा जगाउन सकेन भनेर, यो मजबुत सरकारले पनि आशा जगाउन नसक्ने हो र आशाहरूको अन्त्य भएको स्थिति हो भनेदेखि यसले के ल्याउँदछ त? विग्रह, आन्दोलन, विद्रोह वा चाहिँ यी केही पनि होइन, यी चियाको कपमा आएका तुफानहरू मात्र हुन्। आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ र मूल कुरा चाहिँ हामीले कहिले पनि केन्द्रमा यो अर्थतन्त्रलाई राखेकै छैनौँ, विकासलाई राखेकै छैनौँ। भाषणमा समृद्धिको कुरा हुन्छ, पूर्वाधार विकासको कुरा हुन्छ र त्यो गर्दाखेरि नेताहरूले आफूले भनेको ठाउँमा बाटो, आफूले भनेको ठाउँमा ढल र आफूले भनेको ठाउँमा पुल हाल्ने कुरालाई नै हामीले विकास भनिराखेका छौँ। हिजो राणाहरूको जुन हुकुम थियो, पछि शाहकालमा पनि त्यही खालको हुकुमबाट भौतिक पूर्वाधार विकासको कामहरू हुन थाल्यो। अहिले पनि बजेटको सन्दर्भमा त्यही छ। हाम्रो क्षेत्रमा बजेट हालेनौँ भने अहिले पनि सांसदहरू चुनौती दिन थालिसकेका छन्। सांसदहरूको कोषमा पैसा हाल्नुपर्छ भनेर त्यसलाई बिउताउने यो कुरा चल्न थालिसकेको छ। त्यसैले आजको अङ्कमा चाहिँ हामी चुकेको कहाँनेरि हो, हामी हिँड्नुपर्ने कता थियो, कता हिँडिराखेका छौँ, विश्व सन्दर्भलाई लिएर चर्चा गर्दा र हामीले गरिरहेको कामलाई हेर्दाखेरि हामी चुकेको बाटो आज हामी पहिलाउने कोसिस गर्नेछौँ। यसलाई स्वागत छ।
हवस्, धन्यवाद।
यो राजनीतिक अब मान्छे तपाईँ बिहानदेखि बेलुकासम्म यस्तै मान्छेहरूसँग भेट हुन्छ, सङ्गठन निर्माण आदि इत्यादि पार्टीका काम, यो कुरा त भइ नै हाल्यो। घरिघरि यसो विरक्त लाग्दैन कि हेत्तेरिका कस्तो चाहिँ मैले काम रोजेछु यो राजनीति, जसबाट जस पनि कहिले पनि पाइँदैन, यो देशलाई पार पनि लगाउन सकिएन, हामी चाहिँ अलिकति असक्षम मानिसहरू रहेछौँ, हामीले चाहिँ अब बर्बाद पारेछौँ, यस्तो खालको विरक्ति भाव आउँछ कि आउँदैन?
अब विरक्त त नबनौँ, दुखी चाहिँ बनाएको छ। एक खालको मनमा पीडाबोध, मुलुकले जे गति लिन पर्थ्यो, जनताले जे खालको सुविधा, जे खालको प्राप्ति हुन पर्थ्यो त्यो हुन सकेन। र कता कता कहिले कहिले खै आफ्नो जीवनमा यो देख्न पाइन्न कि भन्ने चिन्ता चाहिँ छ। यो चाहिँ हो, विरक्त भएर त्यस्तो त छैन, तर चिन्ता चाहिँ धेरै बढ्या छ, अहिले बढ्या छ।
अहिले झन् बढ्यो।
अब यो देशमा कुरा गर्नुभयो भने यो देशको जति हामी निधिहरू सम्पदा छ नि, जे स्रोत छ नि, संसारका विरलै देशमा हुन्छन् यस्तो खालको स्रोतहरू। हुन त संसारमा कुनै देश पनि आफ्नो मात्रै स्रोतले देश बन्दैन, तर जे स्रोत नेपालमा छ, हाम्रो देशमा छ, त्यो देश, त्यो स्रोत विरलै देशमा हुन्छन्। आज रसियाको तुलना त नगरौँ अथवा चाहिँ क्यानाडाको तुलना नगरौँ, तर हामीसँग त्यही समानको स्रोत चाहिँ हामीसँग छ। त त्यसको उपयोग हामीले त्यसको सम्वर्धन र प्रवर्धन गरेनौँ,
मतलब त्यो स्रोतलाई हामी चिनेनौँ।
चिनेनौँ, बिल्कुल चिनेनौँ। हामीले दुई तिनवटा मात्रै कुरा लिन सकेको भएदेखि यो देश आज यो अवस्थामा, यो निराशाको अवस्थामा आउँथेन।
के
हुन त अहिले पनि के छ भनेदेखि म थोरै पृष्ठभूमि बताउँ।
मतलब
हामीले 46-47 को जनआन्दोलनपछि बहुदलीय व्यवस्था ल्यायौँ, 62-63 को जनआन्दोलनपछि हामीले यो देशमा गणतन्त्र ल्यायौँ। यो व्यवस्था ल्याइसकेपछि विगतको भन्दा 240 वर्षको राजतन्त्रभन्दा हामीले यो 30 वर्षको बिचमा धेरै ठुलो एउटा चाहिँ विकासका कामको सुरुवात त गरेका छौँ। जस्तो सडक छ, यसमा म थोरै बताउँछु।
मतलब यो मतलब होइन, यो विकासको यो विकासको
सडक सञ्जालको कुरादेखि लिएर सामाजिक सुरक्षाका कुराहरू, वृद्ध भत्तादेखि लिएर यी कुराहरू, चेतनाका कुराहरू हामीले गऱ्यौँ। तर मुलुकलाई कसरी समृद्ध बनाउने भन्ने विषयमा हाम्रो ध्यान चाहिँ पुगेन। खर्चको हिसाबले, सामाजिक सुरक्षाको हिसाबले हामीले दिन प्रतिदिन जनतालाई चाहिँ त्यो खालको दिइराखेका छौँ। तर त्यो प्राप्त गर्ने, त्यो ल्याउनको निम्ति हामीले संविधानको धारा 16 देखि 48 हेऱ्यौँ भनेदेखि ठुलो एउटा हक अधिकार जनतालाई दिएका छौँ। तर त्यो हक अधिकार जबसम्म मुलुक समृद्ध हुन तबसम्म लागू हुन सक्दैन, त त्यहाँ ध्यान गएन।
मतलब समृद्धि कसरी हासिल गर्ने भन्ने चाहिँ नि
म भन्दैछु। त्यस कारण चाहिँ अब हाम्रो कुरा गऱ्यो भनेदेखि चाहिँ जलस्रोतकै कुरा गरौँ। हामीसँग सजिलोसँग उत्पादन हुने भनेको 52,000 55,000 मेगावाट बत्ती उत्पादन हुन्छ। त्यो बत्ती हामीले समयमा उत्पादन गर्न सकेको भएदेखि, म त गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि अब जलस्रोत विकासबाट सुरु गरौँ यो देशको भन्नु त भने हौँ मैले। त्यो मात्रै होइन, सल्लाहमा के दिएको थिएँ भन्दाखेरि चाहिँ हामीसँग पैसा छैन भन्नुभयो। त्यसपछि हामीले डेमोक्रेसी ल्याए बापत धेरै देशले हामीलाई सहयोग गरिराखेका छन्। अमेरिकालाई 300 मेगावाट, चिनलाई 300 मेगावाट, भारतलाई 300 मेगावाट, रसियालाई 200 मेगावाट, ब्रिटेनलाई 200 मेगावाट, स्विजरल्यान्डलाई 100 मेगावाट भनेर मैले 2200 मेगावाट यो उपहार मागौँ।
यो कति सालतिर कुरा यो?
यो 49 सालको कुरा। यो 49 सालमा मैले त्यो कुरो भन्न गएको थिएँ।
ओहो,
म जलस्रोततिर हेर्थेँ, म त्यो व्यवसायतिरको मान्छेहरूसँग मेरो सम्पर्क थियो, म कानुनी व्यवसायी भएको त्यसबारेमा मलाई ज्ञान पनि थियो। कतिको मैले कम्पनी दर्ता पनि गरिदिएको थिएँ कानुनी व्यवसाय हुँदाखेरि, प्रबन्धपत्र नियमावली पनि लेखिदिएको थिएँ।
मतलब त्यो गर्न सकिन्छ, 2200 मेगावाट उत्पादन गर्न सकिन्छ भन्ने तपाईँलाई
सकिन्छ 2200 मेगावाट होइन, सकिन्छ होइन, 2200 मेगावाट उपहारको रूपमा भारतलाई तैँले अरू सबै खर्च कटौती गर, तर 300 मेगावाट बत्ती हामीलाई उपहारको रूपमा बनाइदिए, डेमोक्रेसी ल्याए बापत भनेर भन्नुहोस्, चिनलाई 300 मेगावाट भन्नुहोस्, अमेरिकालाई 300 मेगावाट भन्नुहोस् भनेर मैले
आज पनि हामीसँग त्यति 2200 मेगावाट त छैन नि उत्पादन
3200 पुगिसकेको छ, पुग्नु त 3200, तर चाहिँ त्यो रेनी सिजनमा बर्सातमा है, हिउँदमा छैन।
हिउँदमा चाहिँ नि।
त्यस कारण हिउँदमा त हाम्रो घटेर 1400तिर आउँछ है।
त्यसो भए त है, त्यसो भए त एउटा हामीले गल्ती गरेछौँ।
त्यसो न त्यस कारण चाहिँ मैले
अरुण तेस्रोमा जुन गल्ती गऱ्यौँ हामीले त्यति बेलाको एमाले भनौँ न,
अब अरुण तेस्रोको बारेमा चाहिँ बाहिर झल्ल हेर्दाखेरि चाहिँ त्यो कार्यकाल चाहिँ एमालेको थियो, तर त्यो अरुण तेस्रो हामीले विश्व ब्याङ्कको लोनबाट बनाउने कुरा थियो। विश्व ब्याङ्कले के भनेको थियो भन्दाखेरि 20 वर्षसम्म अरुण तेस्रो आइसकेपछि अरू 10 मेगावाटभन्दा बढीका हाइड्रो पावर चाहिँ बनाउनको निम्ति अहिले चाहिँ स्वीकृति नदिने भनेको थियो त्यसले चाहिँ। त्यो भन्दाखेरि के हुन्थ्यो, अरुण बनेर विश्व ब्याङ्कलाई लोन त तिर्थ्यौँ, तर अरू बन्न सक्थेन, एउटा शर्त त्यो थियो। दोस्रो त्यसको लागत मूल्यको कुरा थियो। यी सबै कुराले पछि के भयो, आफै ब्याक भयो वर्ल्ड ब्याङ्क। यसमा धेरै ठुलो रहस्य छ, धेरै ठुलो रहस्य छ। यसमा देशी विदेशी के छ म भन्दिनँ, तर रहस्य छ। त्यस कारण चाहिँ मैले भन्न खोजेको के हामीसँग अथाह स्रोत छ, जलस्रोतको कुरा भयो।
एउटा त जलस्रोत हो,
अर्को तपाईँ हेर्नुभयो भने पर्यटनको कुरा गर्नुभयो भने हामी एउटा लोन्ली प्लानेट भन्ने एउटा वेबसाइट हेर्नुहोस्। त्यो लोन्ली प्लानेट भन्ने वेबसाइटले 22 वर्ष यता नेपाल 10औं गन्तव्य राष्ट्रभित्र पारेको छ। संसारका चाहिँ 237 देश छन्, त्यसमा चाहिँ 22 वर्ष यता नेपाल भनेको यो यस्तो पर्यटकीय देश हो जो 10वटा भित्र पर्छ संसारको भनेर चाहिँ त्यसले त्यो रेकर्ड दिइराखेको छ, टप 10 भित्र पर्छ।
टप 10।
तर हामीले त्यसलाई क्यास गर्न सकेनौँ। तपाईँ एउटा चाहिँ उदाहरण दिउँ फ्रान्सको, 1914को तपाईँ 2014को तपाईँ फ्रान्सको रेकर्ड हेर्नुभयो भने त्यहाँको जनसङ्ख्या 7 करोड छ, तर त्यहाँ चाहिँ पर्यटकहरू 9 करोड आयो। त्यो इतिहास फ्रान्समा हामीले चाहिँ त्यसको नजिर छ है। यस्तो खालको चाहिँ पर्यटकीय हिसाबले त्यो देश धानिया छ। दोस्रो कुरो भयो जलस्रोतको कुरो अनि पर्यटनको कुरो।
पर्यटन।
त्यसपछि तपाईँको अर्को सबभन्दा हामीसँग अथाह खानी भएको चाहिँ खानी खनिज हो। चाहे तपाईँ चाहिँ चुनढुङ्गा हेर्नुहोस्, चाहे तपाईँ धौवादीको फलाम खाने, म मन्त्री हुँदाखेरि पत्ता लगाएर 6 खरबको त त्यहाँ फलाम, कच्चा फलाम छ हामीसँग, 40 रुपियाँ किलो बेच्यो भनेदेखि 6 खरबको उत्पादन हुनसक्छ त्यहाँ। 50 अरब हुने हो भनेदेखि त्यो उत्पादन पुरा हुन्छ, तर 6 खरबको फलाम त्यहाँ उत्पादन हुन्छ। त्यो त्यस्तो ध्यान गएको छैन। धन्नै निजी कम्पनीलाई दिइसकेको थियो, मैले रोक्या। तपाईँ मुस्ताङ गएर हेर्नुभयो भनेदेखि युरेनियम छ। युरेनियमको निम्ति चाहिँ त्यहाँ कतिसम्म षड्यन्त्र भएको थियो भन्दाखेरि म मन्त्री हुनुभन्दा पहिला मैले थाहा पाएको थिएँ, त्यसलाई कुनै फस्फोरस अथवा कुनै एउटा चाहिँ पदार्थको नाम दिएर त्यसलाई चाहिँ सप्लाई गर्ने सम्मको चाहिँ तयारी भएको थियो।
म मन्त्री भइसकेपछि सबभन्दा पहिलो मेरो ध्यान त्यहीँ गयो। मैले IAEA, international atomic energy agency भन्ने छ, IAEA संस्था छ, त्यो त्यसको सल्लाह नलिकन त त्यहाँ हेर्न जान पनि पाइँदैन। म IAEAलाई चाहिँ मैले लेटर क्रसपेन्ड गरेँ, उसले चाहिँ समर्थन जनायो, हेऱ्यौँ। त्यो सबै अध्ययन गर्दाखेरि 6 महिनाको बिचमा अध्ययन सक्यौँ। त्यसले चाहिँ हामीलाई इक्विपमेन्ट समेत IAEA संस्थाले, इन्टरनेसनल एटमिक एनर्जी एजेन्सी भन्ने हो त्यो, त्यसले चाहिँ दियो र हामीले हेर्दाखेरि त्यहाँ 100 नेपाली 100 खरब त्यहाँको युरेनियमको डिपोजिट है, त्यो कति भन्दाखेरि चाहिँ तपाईँले हामीले त्यसलाई चाहिँ एकदम फाइन गर्न सक्दैनौँ, त्यसलाई चाहिँ एलोकेट भन्छ।
युरेनियम। ओहो,
त्यो एलोकेट चाहिँ पर केजी $500 बिक्री हुन्छ। त्यो के को निम्ति? संसारमा यो बत्ती छ नि, 15% बत्ती न्युक्लियरबाट, युरेनियमबाट उत्पादन हुन्छ।
हजुर।
आज सबभन्दा धेरै बेच्ने काजाकिस्तान हो युरेनियम, त्यसपछिको बेच्ने क्यानाडा हो, त्यसपछिको बेच्ने अस्ट्रेलिया हो, चाइना लगायत भारत सबैले बेच्छन् युरेनियम। के को निम्ति? बत्तीको निम्ति। फ्रान्सले त 98% चाहिँ विद्युत युरेनियमबाट चाहिँ न्युक्लियरबाट उत्पादन गर्छ, हामी त्यहाँ बेच्न सक्थ्यौँ। त्यो उत्पादन बेच्न सक्ने भनेदेखि हाम्रा खानी खनिजहरू धेरै छन्, त्यसलाई पनि हामीले प्रयोग गर्न सक्छौँ। त्यसपछिको कृषि हो। कृषिको कुरा गर्नुभयो भनेदेखि हाम्रा जुन जग्गा छन् अहिले, त्यो जग्गाको जुन आउँछ चाहिँ जुन रेकर्ड देखिन्छ त्यो पनि त्यति सत्य छैन, उत्पादनै छैन। हामीले चाहिँ राम्रोको निम्ति अनि त्यो चाहिँ जिम्मा लिएका हामी चाहिँ कृषि मन्त्रालय लगायतको चाहिँ नियम जुन जुन निकाय छ नि, त्यो निकायको इज्जत जाला भनेर हामीले चाहिँ 57 लाख मेट्रिक टन धान उत्पादन भयो भन्छौँ नि, तर 52 भन्दा बढी भएको छैन।
त्यो कागजमा मात्र
कागजमा हो त्यो 50-52 हजार मेट्रिक टन उत्पादन हुन्छ, त्योभन्दा बढी हुँदैन। हामीलाई चाहिने कति हो? 74 लाख मेट्रिक टन हो। डिफिसियट कति छ भन्दाखेरि धन्य धन्य 20 लाख मेट्रिक टन डिफिसियट छ।
डिपिसी।
धानको उत्पादन के छ? चिनमा 1 हेक्टरमा 11 टन फल्छ, भियतनाममा 1 हेक्टरमा 7 टन फल्छ, भारतमा 1 हेक्टरमा 5.5 टन फल्छ, हाम्रो 1 हेक्टरमा 3 टन फल्छ। यदि त्यसलाई हामी 4.5 टनसम्म पुर्याउन सक्यौँ भनेदेखि हामी खाएर पनि बेच्न सक्छौँ, बेच्न पुग्छ। 4 टन 4.5 टनको चाहिँ उत्पादन गर्न सक्यौँ। 4 टन भएदेखि गरेका छैनौँ, कागजमा अलिअलि भएको छ, कागजमा, कृषि मन्त्रालय कागजमा हो।
तर हामी त्यसलाई अपग्रेड गरिरहेको छैन, त्यो पनि कागजमा।
किन यो केले प्रमाणित गर्छ भन्दाखेरि तपाईँको 75-76 को आबमा नेपालमा बाहिरबाट आएको खाद्यान्न 1 खर्ब 43 अरबको थियो है। कैयौँ अनुदान गइराख्यो वडादेखि लिएर धेरै सङ्घ संस्थाहरू, विदेशी दात्री संस्थाहरू अनि प्रदेश सरकार, केन्द्र सरकारले चाहिँ अनुदान दियो कृषिमा। तर तपाईँको 75-76 चाहिँ 1 खरब 43 अरब थियो भनेदेखि 76-77 तपाईँले चाहिँ 1 खरब 47 अरब पाउनुहुन्छ। कति? 5 अरब 4 अरब बढेछ एक वर्षमा चाहिँ आयात। अहिले धन्य धन्य 1 खरब 52-53 अरब पुगिसक्यो आयात, 1 खरब 52-53 अरब। अनुदान पनि दिएका छौँ हामी, सुधार पनि भयो भनेका छौँ, तर के देखिन्छ? आयात त बढेको छ त,
उत्पादन बढेको छैन, आयात बढेको छ।
बढेको छैन। अब के छ? जनसङ्ख्याको हिसाबमा हामीले चाहिँ 74 लाख मेट्रिक टन भनेको हाम्रो चाहिँ 2 करोड 92 लाख 870 कति हाम्रो त्यसलाई हिसाब हो। तर त्यसको चाहिँ धन्य धन्य 60 लाख मान्छे त विदेश छ, त्यो त कटौती हुन्छ नि त।
हो,
त्यति कटौती हुँदाखेरि पनि हामीलाई चाहिँ पुगेको छैन र खाद्यान्न आयात भएको छ। त्यस कारण चाहिँ यी सबै कुराहरूमा ध्यान पुर्याउन सक्यो भने हामी यो देशलाई, यो ध्यान त सरकारले पुर्यायो, राज्यले पुर्याउने हो, अरूले पुर्याएर त पुगिँदैन।
यो ध्यान कसले यो ध्यान कसले भनेपछि हाम्रो राज्य
तपाईँले चाहिँ बाहिर बसेका मान्छेले, किसानले अथवा चाहिँ कुनै सामाजिक मान्छेले, कुनै सामाजिक अभियन्ताले त्यो खालको चाहिँ केही सल्लाह सुझाव दिने कुरा हो, तर त्यसको चाहिँ मेन प्लान गर्ने भनेको त राज्य सरकारले नै हो।
सरकारले हो।
त्यस कारण चाहिँ अब यी सबै कुरा छ।
अहिले
अर्को सँगसँगै त्यसको चाहिँ उद्योग धन्दाको कुरो छ, त अर्को म थपिदिन्छु अलिकति।
म उद्योग धन्दामा एक मिनट पछि आउँछु, तर त्योभन्दा अगाडि एउटा सानो प्रश्न।
त्यहाँ
अहिले भर्खरै अब बजेट आउँदैछ, तपाईँलाई अपेक्षा छ कि सरकारले यी कुराहरूमा चाहिँ अलिकति भए पनि पोलिसीमा रिभ्यू गर्नेछ, व्यवस्थापन गर्नेछ, हातमा सुनको कचौरा छ, भिख माग्न हिँड्दैन अब भनेर अलिकति गौरव गर्नेछ, लाग्छ तपाईँलाई त्यति विश्वास छ?
आउँदैछ। मेरो अनुभवमा म 28 वर्ष सांसद भएँ। भरतमोहन अधिकारीसँग बस्दाखेरि भरतमोहनको एक किसिमको म स्वकीय सचिव जस्तो अथवा म सांसद भए पनि मेरो आर्थिक विभाग थियो, आर्थिक विभागको उहाँ प्रमुख, म सचिव थिएँ र बजेट लेख्नसम्म हामी बसेका थियौँ। आफ्नो गाउँ आफै बनाऊ कसरी आयो, वृद्ध भत्ता कसरी आयो, 900का कार्यक्रम, शिक्षा स्वास्थ्य सिँचाइ लगायतको 9बाट 100बाट आउने जुन विकासका काम छन् त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरादेखि हामी चाहिँ कार्यक्रम ल्याएको त्यति बेला। त्यो लेखनमा म थिएँ।
र मैले के देख्थेँ भन्दाखेरि चाहिँ त्यहाँ पनि त्यति बेला पनि केही कर्मचारी साथीहरूको अलि हस्तक्षेप बढी हुन्थ्यो है। अब अहिले मलाई के लागिरहेको छ भने कतै त्यो बजेट कर्मचारीबाट बढी त्यो चाहिँ बढी बाहुल्यता भएर लेखियो भनेदेखि कर्मकाण्डी खालको आउँछ कि, अब कोसिस गरेको सुनेको छु मैले,
कर्मकाण्डी भन्ने मतलब चाहिँ नि
साल बसाली आउने खालको, अब चाहिँ तलब भत्ता यति अनि चाहिँ चालु यति अनि उसमा यति भन्ने विकास यति भनेर भन्ने, त्यसपछि गएर त्यही अनुसार चाहिँ गर्ने।
ए
र अब बढी गएर चाहिँ जस्तो अब योभन्दा पहिलाका पूर्व अर्थमन्त्रीहरूले ट्याक्समा बढी चाहिँ जोड दिनुपर्छ भन्ने अनि उत्पादन बढाउने कुरासँग चाहिँ त्यसलाई नजोड्ने यो खालको चाहिँ देखिन्थ्यो।
न
र चाहिँ अब अर्को कुरो चाहिँ सबभन्दा दुःखदायी के हुन्थ्यो, अहिलेसम्म हामीले अनुभव गरेको कुरा चाहिँ नीतिगत भ्रष्टाचार हुने है। कुनै संस्थाले चाहिँ कुनै त्यो चाहिँ एउटा व्यवसायीले त्यो फर्मले चाहिँ भयङ्कर ठुलो नाफा कमाउन सक्ने, भोलिपल्ट कसैको चाहिँ ठुलो नोक्सान हुने, यस्ता खालका चाहिँ हामीले भोग्दै आएको हो। र अहिले चाहिँ अब प्रकाशजीले सोध्नुभएको कुरोमा अहिले म अझै आशावादी बनेको छैन है। किन अहिले जे सिनारी देखाएको छु, म गएको छु अर्थ मन्त्रालयमा, म पुगेको छु, विकास निर्माणका कुरा माग्न पनि गएको छु, सुझावको रूपमा केही दिनुपर्छ भनेर पुगेको पनि छु, दिन त त्यति सकेको छैन। मेरो परिवारभित्र पनि आर्थिक क्षेत्रको चाहिँ अलिक ज्ञान भएका बाबुहरू छोराहरू पनि छन्, मेरो परिवारभित्रका सदस्यहरू पनि छन्, कोही चार्टर एकाउन्टेन्ट, कोही चाहिँ अब इकोनोमिक्सका चाहिँ टिचर पनि अब छन् मेरो परिवारभित्र, मेरो परिवारका सदस्यमा। अब यी सबैसँग मैले छलफल गर्छु। अहिले पनि अझै म आशावादी बन्न सकेको छैन। त्यो खालको मुलुकको हितमा, मुलुकको आवश्यकता, नेपाली जनताको चाहना भावनालाई आवश्यकतालाई पुरा गर्ने खालको र जुन खालको नैराश्यता छ यसलाई पुरा गर्ने गरी बजेट आउँछ भन्नेमा अझै मलाई चाहिँ विश्वास आएको छैन।
यसो भए मतलब चाहिँ
किन? परिवेश सबै हेरेको छु मैले, त्यो परिवेशले त्यो देखाउँदैन।
यदि राजनीतिक कर्मी चाहिँ नि पछाडि पर्दा पछाडि बस्ने अनि कर्मचारीहरू चाहिँ अगाडि बस्ने स्थिति बन्यो भनेदेखि बजेट कर्मकाण्डी हुँदो रहेछ।
होइन। अब यस्तो छ, अब के छ, अब विश्वास नगरेको होइन है, त्यसमा चाहिँ लेखन त्यसको चाहिँ अब सबैको अध्ययन कसरी भएको छ भन्ने कुरा हो।
यो भने चाहिँ कर्मचारीहरूलाई विश्वास नगरेको कुरा पनि भयो चाहिँ।
यसको निम्ति के छ भने एउटा हामीले एकदमै त्यो रियालिटी भन्नै पर्ने कुरा चाहिँ राजनीति, राजनेता है, राज्यको नीति निर्माण गर्ने सवालमा प्रमुख भूमिका भनेको राजनीतिज्ञकै हुन्छ, राजनेताकै हुन्छ।
हजुर।
त्यसमा सहयोगी भनेको कर्मचारी हुनुपर्छ। तपाईँले हेर्नुभयो भने संसारका धेरै देशमा 6 महिना पनि सरकार नटिकेको, 45 दिनमा सरकार गएको, जापानमा चाहिँ 7 दिनमा पनि सरकार गएको छ, 45 दिनमा पनि गएको छ, 6 महिना पनि गएको छ। तर त्यहाँको चाहिँ ब्युरोक्रेसीले के गर्छ, थायी सरकार तलमाथि हुन दिँदैन। प्रमुख भूमिका त कर्मचारीको हुन्छ हेर्नुहोस् चाहिँ। अब भन्दा अन्यथा हुन्छ। पहिलो जिम्मेवारी त राजनेताकै हो, राज्यको चाहिँ सबै नीति निर्माण गर्ने कुरामा। त्यसको सँगसँगै स्थायी सरकार भनेको कर्मचारी तन्त्र हो, उसको पनि अलिक ठुलो भूमिका हुन्छ। त्यसको कार्यान्वयनको पक्ष, त्यसलाई चाहिँ नीतिगत रूपमा चाहिँ त्यो एउटा चाहिँ वे देखाउने है
हामी कहाँ पनि त्यो स्थायी सरकार त छ त, सरकार ढले पनि बने पनि, तर त्यो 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 ब्युरोक्रेसीले
छ सरकार होइन छ, तर के छ भन्दाखेरि चाहिँ हामी यसमा चाहिँ अलिकति चाहिँ अब आलोचना होइन, अब असल खालका काम गर्ने क्षमता भएका, देश विदेशमा चाहिँ अध्ययन गरेका, त्यो खालको चाहिँ आफ्नो योग्यता बढाउनको निम्ति बिचबिचमा चाहिँ केही गोष्ठीहरू यस्ता खालका चाहिँ शैक्षिक काममा पनि गएका कर्मचारी हुनुहुन्छ, त्यहाँ केही उहाँलाई चाहिँ मान्नुपर्छ। तर कस्तो छ भने कर्मचारी तन्त्र पनि अहिलेसम्म पनि हिजो राणाकाल एक खालको चाकडी चापलुसीमा गयो, त्यसपछि पञ्चायत आयो 30 वर्ष, त्यति बेला त्यही लिगेसी पञ्चायतमा आयो, त्यसपछि बहुदलीय व्यवस्था आयो, बहुदलीय व्यवस्था पनि त्यो लिगेसी कर्मचारी तन्त्रको कायम रह्यो, अहिले पनि बाँकी छ है, अहिले पनि बाँकी छ।
ए
कतै त्यो चाहिँ अब असल कर्मचारीलाई कतै त्यो लिगेसी रही कायम भएको कर्मचारीबाट प्रभाव पर्ने भने चिन्ता हो। र अहिलेसम्म जुन खालको चाहिँ मुलुक निर्माणको निम्ति जुन दृढ सङ्कल्पित हुनुपर्ने हो, जसरी इच्छा शक्ति देखाउन सक्नु पर्थ्यो, जसरी मुलुक निर्माणको निम्ति म अब यसरी चाहिँ आफ्नो सम्पूर्ण शक्ति लगाउँछु, म चाहिँ समर्पित हुन्छु भन्नुपर्ने हो, त्यो चाहिँ कम देखिएको छ व्यवहारले है त्यो फेरि है।
त्यसमा हो, त्यसमा चाहिँ अघि यहाँले भन्नुभयो नि।
त्यस कारण चाहिँ यसमा चाहिँ त्यही भएर म केमा चिन्तित हो भन्दाखेरि चाहिँ प्रकाशजीले सोधेको कुरामा चाहिँ म अब जुन खालको हिजोको चाहिँ बजेटहरू हो त्यस्तैसँग सिमिलर टाइपको आउँछ कि भन्ने चिन्ता चाहिँ हो।
चिन्ता हो।
तर यसमा चाहिँ अहिले गर्न चाह्यो भनेदेखि धेरै कुरा परिवर्तन गर्न सकिन्छ है।
हो, जस्तो यसलाई मोबिलाइज गर्ने त यहाँले भनिहाल्नु, चलाउने त राजनेताले हो है भनेर।
राजधानी हो,
त्यो भने त हाम्रो यो व्यवस्थाको राजनेता भने प्रधानमन्त्री, क्याप्टेन त उहाँ हो।
उहाँ नै हो चाहिँ
प्रधानमन्त्रीको भाषण यसो सुन्ने हो भने उहाँलाई ज्ञान नभएको कुनै विषय नै छैन जस्तो लाग्छ मलाई।
छ, त्यो त छ, उहाँसँग ज्ञान त छ, धेरै
उहाँसँग यति धेरै चाहिँ होइन, हरेक विषयमा उहाँले राम्रोसँग बोलिराख्नु भएको देख्छु म। आशा किन जगाउन सक्नु भएन त त्यस भएदेखि?
मोडल फरक हुन्छ। तपाईँले देश विकास गर्ने एउटा मोडल तयार गर्नुभयो भने यस्ता भाषणहरू चाहिँदैन, आफै लयमा आउँछ। तपाईँले दक्षिण कोरियाको कुरा गर्नुभयो भने 1978तिर दक्षिणको टाट पल्टिया थियो। जब पार्किङ चुले त्यो चाहिँ देश सम्हाले, उनले म देश विकास गर्छु भनेर उनले चाहिँ आफ्नो सङ्कल्प गरेको दृढ शक्ति इच्छा व्यक्त गरे, बनी छोडे त्यो देश। तर मलेसिया हेर्नुभयो भनेदेखि उपनिवेश थियो, त्यसबाट मुक्त भयो, जर्जर अवस्था थियो। त्यो देशलाई महाथिर मोहम्मदले मैले यो देशलाई अब संसारको विकसित मुलुक बनाउँछु भने 10 वर्षको भित्र बनाइ छोडे। तर हाम्रो जति साधन स्रोत त्यहाँ थिएन, तर बनाइ छोडे। तपाईँ सिङ्गापुरको कुरा गर्नुभयो भने ली क्वान युले उपनिवेशबाट चाहिँ म मुक्त भएको छु, 40 लाख जनसङ्ख्या छ, तर संसारमा एकपटक सिङ्गापुर नगइकन मऱ्यो भनेदेखि स्वर्ग गइन्न भन्ने बनाउँछु भनेर उनी सङ्कल्प गरे, बनाइ छोडे। चिनको कुरा गर्नुभयो भने 1949मा त्यहाँ चाहिँ क्रान्ति भयो, गणतान्त्रिक अथवा त्यहाँको चाहिँ कम्युनिस्ट पार्टीको सरकार बन्यो। 1980 सम्म पुग्दाखेरि पनि जुन गतिमा आर्थिक स्तर उन्नति हुन पर्थ्यो भएको थिएन। तर 1984मा जब देङ स्याओपिङ त्यो देशको राष्ट्रपति बने, त्यसपछि उनले चाहिँ मैले अब यो देशलाई संसारको सबभन्दा धनी देश 2020सम्म मैले यो देश संसारको सबभन्दा धनी देश चाइना बनाउँछु भनेर सङ्कल्प गरे। उनले खुला अर्थतन्त्रको नीति लिएर आए, भने के मैले चाहिँ खुला अर्थतन्त्र अपनाउँछु, संसारका सबै व्यवसाय यहाँ ल्याउँछु, मैले देशको विकास गर्छु उद्योगबाट। मैले झ्यालमा जाली चाहिँ लगाउनुपर्छ, मच्छर छिर्न हुँदैन, दूषित कुराहरू यहाँ यो देशमा पस्न हुँदैन, जाली चाहिँ बलियो लगाउँछु तर हावा चाहिँ म स्वच्छ खान्छु भनेर घोषणा गरे। संसारलाई चाहिँ आह्वान गरे उद्योगको निम्ति, व्यवसायको निम्ति आए। संसारको अहिले चाहिँ सबभन्दा इकोनोमीमा सबभन्दा बलियो देशको बनाएको छ चाइना बन्यो।
चाइना भन्यो
भनेपछि यो त दृढ सङ्कल्पको कुरा हो, इच्छा शक्तिको कुरा हो, नेतृत्वको कुरा हो त्यो चाहिँ।
नेतृत्वको
त्यस कारण चाहिँ अब यहाँ कसैले पनि कसैलाई दोष दिने ठाउँ पनि अब हामी नगरौँ, किन सबैको त्यही खालको बनिराखेको छ। म त पूर्व प्रधानमन्त्रीहरू, पूर्व सचिवहरू, पूर्व प्रमुख के अरे चाहिँ मुख्य सचिवहरू अथवा चाहिँ ब्युरोक्रेसीका प्रमुख मान्छेहरू, तपाईँहरूलाई यो देश विकास भएन भनेर भन्ने अधिकार छैन है। रिटायर भएपछि यो देशमा केही भएन त्यो मात्रै होइन, अहिले कस्तो खालको ट्रेन्ड बसेको छ, छोराछोरीलाई विदेश पठाउने, यहाँ राम्रो स्कुलमा पढाउने, बुढानीलकण्ठ होला, सेन्ट जेभियर्स होला, यहाँको सबभन्दा राम्रो स्कुलमा पढाउने, अनि त्यो क्षेत्रमा चाहिँ अलिकति कमान्ड, भाषामा कमान्ड हुने, अनि त्यसपछि विदेश पठाउने, उहाँ पिआर लिन्छ, उहाँ चाहिँ सिटिजन लिन्छ। यहाँ सचिवज्यू के गर्नुहुन्छ, बसिरहनुहुन्छ, कतिपय सचिव है, सबै होइन, यहाँ कतिपय सहसचिवहरू, कतिपय राजनेताहरू, मन्त्री भएका, सांसद भएका व्यक्तिहरू, छोरो अमेरिका छ, ब्रिटेन छ, क्यानाडा छ, पिआर लिइसक्यो, उहाँ चाहिँ सिटिजन लिइसक्यो, भित्तोमा भयो क्यालेन्डर हेर्नुहुन्छ। अहिले 2082 साल, अब त 3 वर्षमा रिटायर भइयो भने यो देशमा केही नभएदेखि छोरो विदेश छँदैछ, त्यहीँ गएर जिन्दगी काटिन्छ भन्ने सम्मको यहाँको चाहिँ एटिट्युड छ अहिले चाहिँ। अनि देश बन्छ त्यो फेरि एउटा पोलिटिसियन के अरे कर्मचारी मात्रै, सबैमा
सबैमा सबैमा पोलिटिसियनमा पनि आयो त्यो त।
आयो त्यो कुरो। अधिकांश पोलिटिसियनको छोराछोरी हेर्नुहोस् विदेश छ। यहाँ के छ, महिनाको 5 लाख 10 लाख भाडा आउने घर छ, सम्पत्ति कमाछ, त्यो बाउको होइन फेरि आफ्नै कार्यकालमा कमाछ, कति सबैले होइन फेरि एकाध मान्छे केही निश्चित मान्छेले कमाछ, त त्यसको छोरो कहाँ गएछ, अमेरिका बसेको छ। उस्तैपट्टि त्यो घर बेचेर पैसा कहाँ लैजान्छ, अमेरिका लैजान्छ।
अमेरिका लैजान्छ।
यो खालको दुर्गति हामीले गऱ्यौँ, माथिल्लो तहका हामी देश जिम्मा लिएका व्यक्तिले गरेका छौँ। यो त दुःखदायी कुरा हो नि त, यो रियालिटी हो। फेरि तपाईँ देखिरहनु भएको छ, समाजमा देखेको कुरा म बोलिरहेको छु यहाँ, मैले यहाँ कुनै चाहिँ राजनीतिक एउटा व्यक्तिले भाषण गरेको होइन, यो मेरो यो रियालिटी कुरा हो, चित्रण हो।
हो हो, होइन होइन, यो त हाम्रो यो समाजको चाहिँ नि चित्रण हो नि, यो त चित्रण हो नि यो त।
त्यस कारण चाहिँ यसमा सुधार ल्याउनै पर्छ।
अनि फेरि त्यही
म त भन्दैछु, तपाईँ हेर्नुहोस्, अब हामीले चाहिँ छात्रवृत्तिमा विद्यार्थी पढाउँछौँ, महाराजगञ्ज हस्पिटलमा 2042 सालदेखि त्यहाँ चाहिँ पढाइ सुरु भएको, झन्डै झन्डै अहिले चाहिँ 40-42वटा ब्याच गइसक्यो। तपाईँ त्यहाँ पढ्ने विद्यार्थीले चिया पनि सरकारको खान्छ, बिहान उठेर खाना पनि सरकारी खान्छ, पढ्छ त्यहाँ। तर पढेको 2 वर्षपछि त्यो कहाँ जान्छ? अमेरिका जान्छ, ब्रिटेन जान्छ, बाहिर जान्छ। अहिले तपाईँ हेर्नुभयो भने मैले सुनेको अहिलेसम्मको चाहिँ 40 ब्याचमा 3टा ब्याचको त एकजना पनि छैन रे नेपालमा, बाँकी ब्याचको पनि 80-85% चाहिँ विद्यार्थीहरू त्यहाँ पढेका चाहिँ जनशक्ति विदेश। पढायो नेपालले, खर्च गर्यो राज्यले, चिया पनि खुवाएर उसलाई चाहिँ डाक्टर बनायो, तर काम छैन, यहाँ बस्दैन, यहाँ 2 वर्ष उसको बाउन्ड छ, 2 वर्षपछि ऊ विदेश गइहाल्छ। यो खालको परिस्थिति त्यो के हो भन्दाखेरि चाहिँ मुलुकप्रतिको माया नभएको चाहिँ है।
मतलब यो त पोलिसीमै रिभ्यू गर्नु पर्यो।
अब अहिले अब पुरा गर्नुभयो भने म पाल्पाको हो, मेरो पाल्पाको हस्पिटल 10जनाको दरबन्दी छ, अहिलेसम्म कहिल्यै पनि 4जनाभन्दा डक्टर त्यो दरबन्दीमा गएको छैन। पैसा पनि निकासा हुन्छ, दरबन्दी पनि कायम छ, तर के हुन्छ अब डक्टर छैन, त्यो पैसा चाहिँ त्यत्तिकै चाहिँ ल्याप्स हुन्छ, फिर्ता आउँछ।
ल्याप्स हुन्छ।
यो खालको परिस्थिति हो। पाल्पाको कुरा मात्रै तपाईँ नजिकको छोड्नुहोस् न, यस्ता खालको चाहिँ अवस्था
ओहो, भनेपछि त नेतृत्व अघि यहाँले भन्नुभयो नि, कमिटमेन्ट त त्यो चाहियो न, त्यो लिक्वानेको जस्तो चाहियो, महादेवको जस्तो चाहियो हो।
हो। अब यही हो सबभन्दा मैले भने नि, मैले केही केही देशको उदाहरण दिएँ नि, मैले केही केही देशको उदाहरण दिएँ है।
हाम्रोमा
त्यो देशमा चाहिँ भएका अप्ठ्यारा कुरा गर्नुभयो भने हामीभन्दा धेरै अप्ठ्यारोमा थिए,
चाहिँ नि अघि यहाँले भन्नुभयो स्रोत साधन पनि छ, अन्यत्रभन्दा धेरै अप्ठ्यारो पनि छैन।
बिल्कुल छ हामीसँग अप्ठ्यारो पनि छैन।
तर एउटा तपाईँसँग चाहिँ विभिन्न परिचय छन्, सांसद भएको, मन्त्री भएको भनेको राजनीतिको एउटा व्यवसाय गरेको त्यो अनुभव पनि छ यहाँसँग, होइन? पत्रकारिता गरेको, अघि यहाँले हामी इन्फर्मल कुरा गर्दै भन्नुहुन्थ्यो कि मैले फलानु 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 प्रेसमा उ गरेँ, सञ्चालन गरेँ भनेर, कानुन व्यवसायको पनि अनुभव छ।
म लामो कानुन व्यवसाय पनि भयो, पत्रकार।
हाम्रोमा चाहिँ नि एउटा मानिसले म उद्योग खोल्छु, रोजगारी सिर्जना गर्छु, काम गर्छु, उत्पादन गर्छु भन्यो भने त्यसले त्यो दिनदेखि चाहिँ नि कुन कुन हन्डर खानुपर्छ?
अब सजिलो सङ्गतिले काम गर्न सक्दैन। मैले अलिकति उदाहरण दिएँ नि, राणाकालको लिगेसी, अहिलेसम्मको लिगेसी है, त्यो अफिसियली कामहरूमा यत्तिकै हडल हुन्छ।
हजुर, राणाकालको लिगेसी।
अब अहिले त पछिल्लो कालमा पब्लिकको पनि हडल हुन्छ है, पब्लिकको पनि। तपाईँले एउटा हाइड्रो पावर तयार गर्नको जानुभयो भने त्यहाँको जनताले ए यसले एक्लै लुट्ने, हाम्रो जग्गामा आएर चाहिँ त्यसले सम्पत्ति कमाउने, हाम्रो जग्गाको 3 लाखमा यससँग त 25 लाख माग्नुपर्छ भन्ने पनि छ है। पब्लिकदेखि लिएर है, फेरि मैले तपाईँले चाहिँ सबै एउटा मात्रै चाहिँ समूह भन्दैन, यहाँ यो तलदेखि माथिसम्म
यहाँ भनेको पब्लिक, एउटा पब्लिक जोड्यो, ब्युरोक्रेसी पनि जोड्यो,
जोडियो, त्यसपछि राजनेता जोडियो, त्यसपछि गएर अब त्यो लगानीकर्ताको उसको चाहिँ ब्याङ्कसँगदेखि लिएर यी सबै कुराहरू जोडिन्छ। अब हेर्नुहोस्, हाम्रो देशमा म एउटा उदाहरण दिन्छु, मात्रै भृकुटी कागज कारखाना, यस्ता धेरै छन्। नेपाली कच्चा पदार्थमा आधारित उद्योगलाई प्रोत्साहित गर्नुपर्छ भनेर सबभन्दा पहिला म झन्डै 51-52 सालमा सदनमा बोल्ने मान्छे मै हो है। त्योभन्दा पहिले स्थापना भएको भृकुटी कागज कारखाना थियो, लुम्बिनी चिनी मिल थियो, कृषि औजार कारखाना थियो नि। त्यो भृकुटी कागज कारखानामा 601 जनाले काम गर्थे प्रत्यक्ष रूपमा। त्यहाँबाट धन्य धन्य वर्षमा 5 अरबको कागज उत्पादन हुन्थ्यो। त्यो 5 अरबको कागज उत्पादन गर्नको निम्ति के आवश्यक हो भन्दाखेरि चाहिँ बनाइदिएको त चाइनाले, 1 रुपियाँ पनि नेपालको खर्च भएको थिएन मेसिनरीमा। 601 जनाले चाहिँ जागिर खाएका थिए। अनि त्यसपछि त्यहाँ आवश्यक पर्ने के हो? धानको पराल हो, गहुँको छ्वाली हो, बनकसी बाबियो खर हो, अनि नदीमा निस्कन्छ नि नदी, त्यो चाहिँ खर जस्तो ढड्डा, त्यो ढड्डा हो। एक वर्षमा 1 अरब 10 करोडको त्यहाँ बिक्री हुन्थ्यो। किसानले आफ्नो खेतमा चाहिँ आगो लगाएर जलाएर फाल्ने चाहिँ सिद्ध्याउने चाहिँ पराल त्यहाँ ल्याएर बेच्थ्यो, बेच्थेर 1 अरब 10 करोड रुपियाँ किसानको हातमा पुग्थ्यो।
त्यहाँ ल्याएर बेच्थ्यो।
नितान्त त्यो बाह्र पर्सादेखि बर्दियासम्मको त्यसकै निम्ति हेरेर बनाएको नारायणघाटमा त्यो चाहिँ फ्याक्ट्री त्यो थियो। 1 अरब त त्यसको बाई प्रोडक्ट भनौँ कि अथवा चाहिँ फरक ढङ्गले चाहिँ जनताको हातमा पुग्यो नि। अरू त्यहाँ काम गर्ने स्टाफ त छँदैछ, रोजगार पाउने छँदैछन्, 601 जना भए।
ती प्रत्यक्ष रोजगारी पाउनु त भइ नै छँदैछ।
अनि 1 खरब 10 अरबको त उनीहरूले चाहिँ किसानको हातमा पैसा हालिदिन्थे त्यहाँको कच्चा पदार्थलाई। यस्तो खालको एउटा फ्याक्ट्रीलाई सरकारले, यो सरकारले चलाउने होइन, यो त सरकारले व्यापार गर्ने, यो त निजीलाई दिनुपर्छ, निजीलाई दिए। निजीलाई दिने उद्देश्य अर्कै थियो, एक वर्षमै बन्द भयो, अब सकियो। तपाईँलाई म उदाहरण दिउँ, सरकारले चलाउने कुरा। म एकपल्ट अमेरिकाको डेनभर गएको थिएँ, एउटा त्यहाँ चाहिँ लाइन ट्रक देखेँ, के हो यो भनेको, यो बियर फ्याक्ट्री हो। यो बियर फ्याक्ट्री चाहिँ हामी यो देशले चाहिँ संसारका सबै युरोपदेखि अरू विदेशमा चाहिँ सप्लाई गर्छ। दिनमा 300 ट्रक यो बियर उत्पादन हुन्छ यहाँ, यो सबै बेच्छ, तर यो सरकारी हो भन्थ्यो त्यहाँको मान्छेहरूले चाहिँ मलाई।
ए, बियर पनि सरकारले उत्पादन गर्दैन अमेरिकामा?
उत्पादन गर्थ्यो किनकि त्यहाँ अमेरिकामा। अनि तपाईँले 1 किलो फलाम 100 रुपियाँ पर्छ होइन, त्यो 1 किलो फलामको उसले के गर्छ भन्दाखेरि सरकारी कम्पनी हो, व्यक्तिको होइन त्यो फ्याक्ट्री, त्यसले चाहिँ बन्दुक उत्पादन गर्छ, पेस्तोल उत्पादन गर्छ, त्यसलाई चाहिँ 2 लाखमा बेच्छ।
ए,
2 किलो चाहिँ फलाम लिन्छ, त्यसको चाहिँ ठुलो बन्दुक अब SLR भनौँ अथवा चाहिँ त्यो उछ हुन्छ नि, त्यो बनाउँछ, त्यो के भन्छ मेसिन गन बनाउँछ, त्यसबाट चाहिँ लाखौँ रुपियाँ उत्पादन। त्यो सबै सरकारको फ्याक्ट्री भन्ने मैले सुनेको त्यहाँ चाहिँ। भारतमा हेर्नुभयो भनेदेखि त्यहाँका ठुल्ठुला कतिपय फ्याक्ट्रीमा अहिले पनि सरकारको त्यसमा चाहिँ सेयर छ, सिँगै सरकारको छ। चिनको त कुरै छोडिदिउँ, पुरै सरकारी हो त्यहाँ त अधिकांश भयो, तर प्राइभेट पनि छ त्यहाँ, निजी पूर्ण रूपमा पनि छ।
चिनको त कुरै भएन। हाम्रो भनेको
तर सुन भन्न खोजेँ, त्यस कारण यो सरकारले चलाउने होइन, व्यापार गर्ने होइन, यो सरकारले चाहिँ निजीलाई दिनुपर्छ भन्ने यो गलत नीति हामीले सुरु गऱ्यौँ। पहिलो कुरो 50-51 सालमा, 48-49 सालमा जे नीति ल्यायौँ त्यहाँबाट हाम्रा उद्योगहरू धाराशायी हुन सुरु गरे। अब लुम्बिनी चिनी कारखानाको कुरा गर्नुभयो भने त्यहाँ
यो चाहिँ अलिकति राजनीतिक दृष्टिकोणसँग पनि बाजिने कुरा हो।
बाजिने कुरा हो होइन, यो त हो, यो राजनेताले ध्यान नपुर्याएको कुरा है
अब यो चाहिँ हो, यो चाहिँ हामी कहाँ दुई खालको नीति देखियो होइन। एउटा चाहिँ अब कङ्ग्रेस वृत्तको मानिसले चाहिँ होइन हामी यो उदार अर्थतन्त्रमा जानु पर्यो, यो सरकारले राज्यले चलाउने होइन भन्ने उहाँहरूले त्यो नीति लिनुभयो,
होइन। त्यो नीति सब संसारमा सबै डेमोक्रेटिक कन्ट्रीले ल्याएको छ, तर चाहिँ हामीले त्यो लिन नपर्ने।
लिएको छ।
डेमोक्रेटिक कन्ट्रीको रूपमा हामी चाहिँ गनिने, अनि हामीले चाहिँ अरू देशले गरेको जस्तो चाहिँ हामीले चाहिँ आफ्ना उत्पादनहरू नबढाउनु नगर्ने, त्यो गलत हो।
तर
नेपाली कङ्ग्रेसको नीति यो चाहिँ गलत हो। म त सिधै भन्छु नेपाली कङ्ग्रेसका साथीहरूलाई पटक पटक इन्टरभ्यूमा के भन्नुहुन्छ, हम सरकारको व्यापार गर्ने उद्योग चलाउने काम होइन भन्नुहुन्छ।
फेरि हामी
तर संसार हेर्नुहोस् न, महत्त्वपूर्ण कामहरू देशलाई सेवा दिने खालको, जनताले रोजगारी पाउने खालको, जनतालाई प्रत्यक्ष फाइदा हुने खालको उद्योग सरकारले चलाएको छ।
अब यहाँ चाहिँ सरकारले चलाएका उद्योग पनि टाट पल्टेर नि त्यो सेतो हात्ती भएर नि।
गलत म्यानेजमेन्टको कुरा हो। तपाईँले सुन्नुहोस् उदय हो अब अनि त्यही हेर्नुभयो भनेदेखि होङ्सी सिमेन्ट पनि हेर्नुहोस् तपाईँले, चाहिँ शिवम सिमेन्ट हेर्नुहोस् तपाईँले, चाहिँ अर्घाखाँची सिमेन्ट हेर्नुहोस् तपाईँले, त्यहीँ चाहिँ शिव के अरे चाहिँ जगदम्बा सिमेन्ट हेर्नुहोस्, त्यो व्यक्तिका आउने चलाएको छ त।
हेर्नु त त्यो उदयपुर सिमेन्ट हेर्नुहोस्, हेटौँडा सिमेन्ट हेर्नुहोस्, त्यही त
गलत म्यानेजमेन्टको कुरा राजनेताहरूको अथवा चाहिँ ती सबैको त्यसभित्रको चाहिँ म्यानेजमेन्टको कमी हो त्यो चाहिँ।
त्यहाँ नियुक्ति गर्दाखेरि चाहिँ आफन्त नियुक्ति गर्ने
नभएदेखि म्यानेजमेन्ट गर्न सक्ने भने अब हो त्यो त विभिन्न कुरा छ, यसभित्र चाहिँ मैले सबै खोतल्नु पर्दैन, यो सबको बिचमा चाहिँ जगजाहेर छ। त्यस कारण चाहिँ यो के हो भनेदेखि हाम्रो मिसम्यानेजमेन्टको कारणले यो कुरा हुन गएको हो।
भनेपछि फेरि पनि कुरा त कहाँ पुग्यो भन्दा नेतृत्वमै पुग्यो त्यसपछि होइन।
त्यस कारण चाहिँ पुग्यो त्यो त पुग्छ। नेतृत्वमा के हुन्छ भन्दाखेरि चाहिँ नेतृत्व कतै अब ब्युरोक्रेसीको हुन्छ, कतै पोलिटिसियनको हुन्छ, गाइड गर्ने र त्यसको चाहिँ त्यो गर्ने त ब्युरोक्रेसीलाई गर्ने, सबैलाई गर्ने त राजनेता नै हो है, सरकारले नै हो।
हामी चाहिँ संसारका सबै, हामी चाहिँ संसारको त्यस भएदेखि चाहिँ नि स्रोत साधन पनि भएर होइन, विभिन्न चाहिँ नि धनी पनि भएर नि त, आर्थिक रूपमा पनि गरिब त होइन नि हामी।
होइन, त्यो मात्रै होइन, म अर्को बताइदिउँ।
तपाईँको गरिब हो भने
अहिले गरिब सुन्नु त्यो होइन, अहिले जसरी चाहिँ प्रचार गरिएको छ, मलाई प्रधानमन्त्रीसँग पनि मेरो चाहिँ असहमति छ। अस्ति चाहिँ हामीसँग पैसै छैन भन्नुभयो, किन छैन?
पैसै छैन भन्नुभयो।
6 खरबको अहिले चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ सञ्चित त्यत्तिकै बाँकी नै छ। तपाईँले कमर्सियल ब्याङ्क हेर्नुभयो भनेदेखि 69 खरब अहिले चाहिँ सबै ब्याङ्कहरूले देखाएको रेकर्डबाट आफ्नो ब्याङ्कको गोदाममा पैसा राख्न नसकेर राष्ट्र ब्याङ्कलाई मेरो पैसा राखिदेऊ भनेर ट्रकमा बोकेर लगेर शुल्क तिरेर चाहिँ त्यो कमर्सियल ब्याङ्कले राखेका छन् अहिले चाहिँ पैसा। तपाईँको त्यसको सँगसँगै आज चाहिँ तपाईँ डलरको सञ्चित हेर्नुभयो भने 26 अरब डलर चाहिँ हामीसँग सञ्चित छ। त्यो धन्नै 35 खरब जति नेपाली पैसा हो। हाम्रो देशको चाहिँ आवश्यकता कति हो वर्षमा चाहिँ 13 लाख ए 13 अरब डलर चाहिँ 13 अरब ए 13 खरब पैसा हामीलाई चाहिँ अन्य सामान बाहिरबाट आयात गर्न चाहिन्छ। त्यो हिसाबले तपाईँले 13को हिसाबले हेर्नुभयो भने 2.5 वर्ष 3 वर्षको चाहिँ हामी आयात गर्न सक्ने त अहिले सञ्चित छ पैसा, अनि त्यसलाई चलायमान गर्न सक्यो भने त्यस कारण चाहिँ अब के छ भने पैसाको सवालमा हो।
अनि प्रधानमन्त्री त फेरि पैसै छैन। अघिल्लोचोटि प्रधानमन्त्री हुँदा यस्तो सकस थिएन, यसपटक असाध्यै गाह्रो भएको छ मलाई।
अब कसरी भन्नुभयो मलाई थाहा छैन।
यदि पुँजी परिचालन गर्ने हो भनेदेखि हामीसँग पैसाको अभाव हुँदैन।
भनेपछि अर्थमन्त्रीले यो ज्ञान राख्नु भयो,
अब यसलाई चलायमान गर्न सक्नु पर्यो, यसको म्यानेजमेन्ट गर्न सक्नु पर्यो, यसको चाहिँ विधि पद्धतिबाट चाहिँ यसलाई चाहिँ बाहिर काममा चाहिँ ल्याउन सक्नु पर्यो।
अर्थमन्त्रीले ज्ञान
यसलाई चाहिँ अहिले जुन खालको चाहिँ हाम्रो कर नीति छ, कर प्रणाली छ, त्यसपछि सँगसँगै हाम्रो चाहिँ ब्युरोक्रेसीमा भएको चाहिँ कतिपय काममा चाहिँ त्यो तदारुकता छैन, कतिपय हाम्रा नीति नियमहरूले चाहिँ त्यसलाई चाहिँ ठिक ढङ्गले सञ्चालन गर्नको निम्ति अप्ठ्यारो परेको छ, त्यो सुधार गर्नु पर्यो।
त्यो काम त
अहिले नेपालीहरू अब कहाँ पुगेका छन् थाहा छ? हिजो उद्योग सञ्चालन गर्ने मान्छेहरू अब ट्रेडमा आउँदैछन्, किनकि ट्रेड सेफ छ, उद्योग चाहिँ अब चाहिँ रिस्की छ।
रिस्क छ।
त्यो भएर चाहिँ धेरै हाम्रा चाहिँ त्यस्ता अनुष्ठानहरू, त्यस्ता खालका चाहिँ उद्योगहरू अब बिस्तारै घट्दैछ।
त्यो
त्यो दुःखदायी कुरा, मुलुकको हितको निम्ति त्यो दुःखदायी कुरा हो,
उद्योग भने त कृषक जस्तो हो नि होइन, कृषक जस्तो हो नि त, उसले त लगानी गर्छ, के गर्छ, उत्पादन गर्छ, बजारमा लैजान्छ,
कृषक जस्तो हो त, अनि हो त, अनि उत्पादन गर्छ। फेरि हेर्नुहोस्, व्यापारमा के हुन्छ, आज किन्नुहोस् भोलि बेच्नुहोस्, दुई पैसा नाफा हुन्छ।
तर त्यसलाई प्रमोट
म त उद्योग पनि देखाए मान्छे, उद्योग सञ्चालन गरेका मान्छे पनि हो म। त्यस कारण त्यसको निम्ति
साँच्चै उद्योग त सञ्चालन गर्नुभयो, उद्योग सञ्चालन गर्दाखेरि चाहिँ यो दलाल हो, बिचौलिया हो भनेर गाली चाहिँ कतिचोटि खानुभयो?
त्यस्तो त अब मेरो कारणले होला भएन, तर एउटा भाष्य तयार भएको छ यहाँ यो देशमा है। मान्छेले गरिखाएको पनि त्यति नसहने, अलि ईर्ष्या डाह पनि गर्ने खालको प्रवृत्ति बढिया छ एउटा कुरा। दोस्रो कुरा के छ भने मान्छेहरू त्यसले राष्ट्रिय पुँजीको विकासमा कति योगदान गर्यो भन्ने कुरा चाहिँ ध्यान नदिएर उसले दुई पैसा कमाएको, गाडी चढेको र दुई पैसा एउटा घर बनाएको चाहिँ देख्छ। त्यो चाहिँ त्यसलाई चाहिँ अब नामाकरण कहिले दलाल बनाएको छ, कहिले ठग बनाएको छ, कहिले चाहिँ अब देशको चाहिँ देश मारा भनेको छ, यो चाहिँ गलत भएको छ हेर्नुहोस् चाहिँ है।
यसले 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 यसले
अब हेर्नुहोस्, राज्यले सुन्नुहोस्, राज्यले नियम निकाय बनाएर कन्ट्रोल चाहिँ गर्नुपर्छ, उसलाई कमाउनु पनि दिनुपर्छ। न कमाइ नहुने भएदेखि संसारमा कमाइ हुन्न भनेदेखि कसले उद्योग सञ्चालन गर्छ, कसले व्यापार गर्छ, कसैले गर्दैन नि त रिस्क लिएर।
त्यत्रो रिस्क लिएर
त्यस कारण चाहिँ उसलाई दिन पनि पर्छ, उसको चाहिँ एउटा आफ्नो निश्चित एउटा दायरा
नीति नियमले र करले कस्ने ठाउँमा कस्नु पनि पर्यो, उचित सम्मान दिने ठाउँमा सम्मान पनि दिनु।
पर्यो होइन। अमेरिकाले अब यस्ता डेमोक्रेटिक कन्ट्रीले के गर्छन् भनेदेखि चाहिँ भरमार कमाऊ है, तर के छ त्यसको करतिर।
मैले एउटा कुरा नबुझेको छ, जस्तै संसारमा अहिले के देखिया छ भने हिजो जोसँग मिलिटरी हार्ड पावर हुन्थ्यो त्यो शक्तिशाली देश हुन्थ्यो। आज संसारमा जसले विदेशी लगानी भित्राउन सक्छ त्यो संसारको शक्तिशाली मुलुक उभ्ने भएको छ।
हो।
हामी चाहिँ भएकालाई नै लखेट्छौँ अनि आइजो आइजो भन्छौँ, आउँछ पो। यहीँ अस्ति मैले सुन्दै थिएँ, यहीँ भएका त पलायन हुने स्थिति छ, बाहिर भएका किन आउँथे?
अब हामीले लगानी सम्मेलन गर्न पर्ने अनि आइज भनेर चाहिँ सबैतिर गएर चाहिँ निम्तो गर्न पर्ने केही जरुरी छैन। अहिले लगानीकर्ताहरूले ठाउँ खोजिरहेछन्, संसारका लगानीकर्ताहरू। यदि नीति नियम र त्यो ठाउँमा मेरो सुरक्षा अथवा म यो ठाउँको चाहिँ मेरो आफ्नो चाहिँ उद्योग व्यवसाय चाहिँ यसमा कुनै दखल हुन्न, मैले त्यहाँबाट के आर्जन गर्न सक्छु भन्यो भनेदेखि स्वतः आउँछन् यहाँ है।
यो उद्योगीहरूलाई निरुत्साहित गर्न नेपालका राजनीतिक पार्टीहरूको भूमिका कति प्रतिशत छ?
अब त्यही भएर अहिले त्यस्तो प्रतिशत त भन्न सकिँदैन। जे खालको हामीले चाहिँ नीति निर्माण गऱ्यौँ, जे ध्यान पुर्याएको छैनौँ नि, मैले त्यो भृकुटी कागज कारखानाको उदाहरण दिएँ नि है।
होइन, यो पार्टीहरूले होइन उद्योगीहरूको उद्योगी हो, यो उद्योगी व्यापारीहरूको गुनासो जहिले पनि के हुन्छ भने तपाईँहरूको त साथी सङ्गति पनि भए, तिनीहरू के भन्छन् हामीसँग इन्फर्मल कुरा गर्दा भने अनि चन्दा दिने कतिलाई, यो चन्दा दिँदा दिँदा पो हामी सिद्धिने भयौँ त भन्छन् के, कर्मचारीलाई पनि नेतालाई पनि।
हो, यसमा चाहिँ के छ भनेदेखि हामीले ध्यान नपुर्याएकै हो। त्यस विषयमा चाहिँ हामीले त्यस्तो विकृति पनि त्यो विकृति छ है। त्यसमा त हामी अब सिस्नाले पोल्यो मनमनै भन्छ नि, सबैले बुझेका छौँ। तर यसमा के भइदियो भने जो जहाँ पुग्छन् त्यसपछि ती सबै कुरा बिर्सेर त्यसलाई आफूलाई मात्रै केन्द्रित गर्यो कि।
उनीहरूको अर्को दुःख चाहिँ ट्रेड युनियनको छ,
अब यस्तो हेर्नुहोस्, ट्रेड युनियनको हामीले जे खुल्ला रूपमा चाहिँ सुरुमा उनीहरूलाई साथ लिएर व्यवस्था परिवर्तनमा लाग्यौँ नि, त्यसपछि संसारमा के देखिन्छ भने व्यवस्था परिवर्तनसम्म तिनीहरूको साथ छ र भयो, त्यसमा उनलाई जे सुविधा हो दिइसकेपछि उनीहरूले चाहिँ राजनीतिक रूपमा चाहिँ काम गर्ने पाएको चाहिँ कहीँ पनि देखिँदैन। तर हामी कहाँ बढी भएको छ? यहाँ त राजनेताहरूभन्दा राजनीतिक पार्टीभन्दा ती ती निकायहरू, ती संस्थाहरू बढी भएको चाहिँ बढी आफूलाई चाहिँ माथि राखेको, कतिपय ठाउँमा चाहिँ त्यसले चाहिँ हडलै गरेको खालको पनि देखिएछ।
बलिया छन्,
त्यसमा चाहिँ नियामक निकायले त्यसलाई चाहिँ नियमन गर्नुपर्छ।
गर्नुपर्छ। यो अहिलेको सन्दर्भमा चाहिँ सर एउटा कुरा म जहिले पनि सुनिराखेको छु, नेतृत्वको कुरा आउँदाखेरि यो पोलिटिकल नेतृत्वको कुरा गरेँ मैले, जहिले पनि यो बिग थ्री तिनवटा नेताहरूको नाम लिन्छ, यसमा अब तपाईँको पार्टीको अध्यक्षको पनि नाम लिउँ, चारजना भनौँ माधव नेपालको भने, यिनीहरूले रिटायरमेन्ट लिनु पर्यो, यिनीहरू वनवास जानु पर्यो, यिनीहरू रहँदासम्म यो देश चाहिँ नि उँभो नलाग्ने हो भन्ने भाष्य चाहिँ यति बलियो गरी बनेको छ र मान्छेलाई अब पत्यार लागेको छ।
अब यसमा यस्तो छ, त्यो पत्यार लाग्नु भनेको चाहिँ एउटा पाटो हो। तपाईँले हेर्नुभयो भने संसारका राजनेताहरू उमेरको एकदम युवा अवस्थाकाले मात्रै देश बनाए भन्ने पनि छैन। तपाईँले मैले उदाहरण दिएँ नि, चाहे ली क्वान होस्, पार्किङ चु होस्, चाहे देङ साओपिङ होस्, चाहे महाथिर मोहम्मद होस्, जो चाहिँ आफ्टर 65-70 का थिए। म यो तिनलाई फेरि मैले त्यही हुनुपर्छ भने होइन, फेरि यो अनर्थ नलागोस् है। तर के छ भने भावनाको कुरा हो, उमेरको भन्दा पनि जो भावना आउन सक्नुपर्छ आउन सकेन, यो नसकेकै हो। तर एउटा दुःखदायी कुरा के छ भन्दाखेरि अहिले जुन सेकेन्ड जेनेरेसन छ त्यो पनि धेरै मान्छेले भर पर्नै सक्ने खालको बनेन भन्ने चर्चा चाहिँ गर्छन् है, अवसर पाएको छैनन्, यस छैन।
तर तिनीहरूले अवसर पाएका छैनन् नि। जस्तो तपाईँ नै प्रधानमन्त्री त हुनुभएको छैन नि त।
तर यस्तो छ, यसमा के छ भनेदेखि चाहिँ ठिकै कुरा गर्नुभयो, अब जेनेरेसन चेन्ज गरेर हुन्छ कि भन्ने कुरो, तर चाहिँ तर के छ भने आफ्नो भावना चेन्ज नगरिकन है, उमेरको मान्छे लिएर आएर भावना चेन्ज नगरिकन, त्यो एटिच्युड चेन्ज नगरिकन, त्यो सङ्कल्प गर्ने व्यक्तिको चाहिँ सोच नआइकन चाहिँ तपाईँले जो चेन्ज गरे पनि एउटै कुरा हो
किनभने अहिलेको पहिलो जेनेरेसनलाई त होइन, अहिलेको पहिलो जेनेरेसन होइन, यो तपाईँको। तर मैले चाहिँ के यो प्रश्न किन गरेको भने जस्तै केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल, माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई यी हाम्रा प्रधानमन्त्री भइसक्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ।
व्यक्ति
उहाँहरू त टेस्टेड भइसक्नुभयो नि त।
हो। होइन यस्तो हो, त्यसमा दुईवटा कुरा छ हेर्नुहोस्। अब कतिपय देशमा त्यस्तै टेस्टेड त्यस्तै अनुभवी मान्छेले देश बनाएको छ है, सेकेन्ड जेनेरेसनलाई बुझाउँदाखेरि पनि लयमा छोडेर बुझाइदिएछ र सेकेन्ड जेनेरेसन गरेछ। तपाईँले एउटा मान्छे देखाउनुहोस् मलाई सेकेन्ड जेनेरेसनको, सदनमा बोल्दा होस् वा राजनीतिक पार्टीको कार्यक्रममा होस् वा सामाजिक सङ्घ संस्थाको कार्यक्रममा गएर यो देश बनाउनुको यो यो काम गर्नुपर्ने थियो, हाम्रो देशमा चाहिँ यो काम भएन, त्यो यो देश बनेन, उद्योगमा यो गर्नु पर्थ्यो, जलस्रोतमा यो गर्नु पर्थ्यो, कृषिमा यो उत्पादनको निम्ति यो ल्याउनु पर्थ्यो भनेर कसैले बोलेको सुन्नु भएको छ? सुन्नु भएको छैन। Second generation, third generation, fourth generation हेर्नुहोस्, त्यही खालको चाहिँ अहिलेसम्म के छ भने गाली गलोजमा उसले काम गरेको चाहिँ हिजोसम्म एउटा चाहिँ पदमा छ, त्यो पदबाट निस्किएपछि ऊ चाहिँ अब केमा आयो, गाली गलोजमा आयो।
भनेपछि हाम्रो टोटल हाम्रो
उसको नेगेटिभ कुरा गर्नेदेखि कुरा गर्दैन। उसले के भन्नु पर्थ्यो, म त्यो पदमा थिएँ, मैले यो काम गरेको, अहिलेको व्यक्ति अहिले त्यो पदासीन व्यक्तिले यो यो काम गर्नुपर्छ भनेर ती सचिवहरूले, ती चाहिँ हिजोका ब्युरोक्रेसीका अरू मान्छेहरूले, पोलिटिसियनले, अनि पोलिटिक्समा लागेको अहिलेका व्यक्तिहरू बोल्नुपर्छ नि त, आउनु पाउनु नै तपाईँले कहिले पनि चाहिँ मैले त सुने छैन है। त्यस कारण चाहिँ पहिलो कुरो त्यहाँबाट सुधार्न पर्यो।
भनेपछि मतलब भनेपछि हामी
पहिलो कुरो चाहिँ अब सदनमा बोल्दाखेरि मान्छे हाम्रो चाहिँ सदनमा देखिरहन्छु, हामीले विकासमा अलिक कुरा उठायौँ। म मन्त्री हुँदाखेरि मैले 4-5वटा कुरा चाहिँ यो देश परिवर्तन गर्न
होइन भनेपछि हामीसँग जति मानिसहरू छन् राजनीतिमा लागेका, अहिले त फेरि सबैको ध्यान सबैतिर छोडेर कर्मचारी पनि राजनीतिमा, पत्रकार पनि राजनीतिमा, बिजनेसम्यान पनि राजनीतिमा, पुलिस पनि राजनीतिमा, कर्मचारी पनि सबै राजनीतिमा।
होइन त्यस्तो हो, मैले भन्न खोज्दा
तर राजनीतिमा गएका मान्छेको यसो हेऱ्यो भनेदेखि सबैको ध्यान यहाँले भनिहाल्नुभयो, मैले तपाईँलाई गाली गर्ने, हामी दुईजना मिलेर अर्कोलाई गाली गर्ने, अनि अर्कोले हामीलाई गाली गर्छ, हामी सबै नङ्गा।
गाली गर्ने
अब यसको मतलब चाहिँ हामी सबै यो असक्षमहरूको देश रहेछ यो नेपाल।
होइन, असक्षम त छैनौँ, धेरै बढी सक्षमको चाहिँ हिसाबमा जान्छौँ पुग्छौँ, तर के जुन लय पक्राउनु पर्ने लय पक्रिएका छैनौँ, यति मात्रै कुरा हो। जे मुलुकको आवश्यकता हो, जे जनताको चाहना हो, भावना हो र मुलुकको आवश्यकतालाई यसरी हल गर्नुपर्छ भन्ने सोच हो, त्यो आउँदै आएको छैन अहिलेसम्म।
मतलब हामी
फेरि एउटा कुरा के हो भने मैले भने नि सुरुमा, यो आफसे आफ केही केही विकासहरू सुरु भएको छ, बहुदलीय व्यवस्था गणतन्त्रले नल्याएको त होइन, केही न केही
यो भन्छ नि होइन, यो होइन जस्तै जस्तो भन्छ नि होइन, यो माइलो हुन जन्मेको भन्छ नि होइन, जेठो हुनु भने त नेतृत्व गर्नु हो नि त होइन।
नेतृत्व।
यो माइलो, हामी माइलो हुनै जन्मेका हौँ त।
त्यस कारण अब हामीसँग चाहिँ नेतृत्वमा क्षमता नभएको होइन, त्यो खालको तीक्ष्णता, त्यो खालको बुद्धि, त्यो खालको चातुर्यता सबैसँग छ, त्यसलाई ठिक ढङ्गले प्रयोग चाहिँ भएको छैन।
तर
यो मेरो चाहिँ दावाको कुरा हो, म एक्लो कुरा हुन सक्छु, तर हामीले जे गर्नुपर्थ्यो मुलुकको हितको निम्ति हामीले गर्न सकेनौँ।
यो इमान्दारिताको पनि कमी हो कि हाम्रो नेताहरूमा?
अब त्यस्तै भनेर त अब यो मञ्चबाट के कुरा गरौँ, अब यो सबैलाई जगजाहेर भएको कुरा हो, सबैलाई म भन्दिनँ, असल पनि छन् नेताहरू, निस्वार्थी पनि छन्, मुलुक र जनताप्रति आफूलाई चाहिँ सधैँ समर्पित गरेको नेताहरू पनि हुनुहुन्छ, नभएको होइन। फेरि अल्पमतमा होला, ठाउँ नपाएको होला, त्यसले चाहिँ त्यो खालको चाहिँ जिम्मेवारी लिन नसक्या होला, छुट्टै कुरा हो।
तर तुलनात्मक रूपमा इमान्दार र सोझो भनिएको माधव नेपालको पनि काण्ड आयो क्या।
तर चाहिँ अब काण्ड नीतिगत कुरा छ त्यसमा है, म यहाँ धेरै चर्चा त गर्दिनँ।
हिजो ललिता निवासमा पनि उहाँलाई धेरै कोसिस भएको हो, तर उहाँको हातबाट न कहिले लालपूर्जा गएको छ, न कहीँ त्यो बेलामा जग्गा किनबेच भएको छ। अब एउटा मास्टर प्लानलाई चाहिँ लागू गर्दाखेरि ठुलो हल्ला भयो, अहिले पनि सर्वोच्च मुद्दा छ। तर यतापट्टि के भयो, सिआइबीले त अध्ययन गर्यो, बयान पनि लियो, त्यसपछि मुद्दा चलाउनु नपर्ने देखायो, पठाइदियो।
गर्यो।
अहिले पनि फेरि चाहिँ बालकृष्ण नेउपाने जस्ता मान्छेहरूले भ्रष्टाचारी हुन्, किनकि माधव नेपाल त सबभन्दा ठुलो यहाँको गणतन्त्रवादीभित्र पर्नुहुन्छ, त्यस कारण त राजावादीको त आँखा छ। आज हाम्रो पार्टी कार्यालय फोडियो, राजाको चाहिँ राजा आऊ देश बचाऊ, राजा आऊ गद्दिया बस भन्ने चाहिँ समूहले पार्टी कार्यालय फोड्यो, अरूको त फोडेन नि त। त्यही पेरिस डाँडामा माओवादीको थियो, त्यहाँ पनि गएन। त्यही नजिक चाहिँ च्यासलमा चाहिँ एमालेको, त्यहाँ पनि गएन। कहाँ आयो? नेकपा एकीकृत समाजवादीको माधव नेपालको पार्टी भनेर आयो। त्यो कारण के थियो? हिजो 62-63को जनआन्दोलनमा गणतन्त्र ल्याउनको निम्ति सबभन्दा ठुलो भूमिका खेल्ने मध्येको एउटा माधव कुमार नेपाल हो। स्वयं गिरिजाप्रसाद कोइराला गणतन्त्रवादी हुनुहुन्थेन, तर उहाँलाई चाहिँ कन्भिन्स गरेर, अब कन्भिन्स गर्ने एउटा शब्दले कन्भिन्स भएको म त्यहाँ व्यक्त नगरौँ, किन भन्दाखेरि अब भनिहाल्नु, त्यो सोधिहाल्नुभयो, गणतन्त्र आएपछि तपाईँ हो नि त राष्ट्रपति।
सुनौँ न।
अब गणतन्त्र आएन, राजा रहिरह्यो भने तपाईँ कसरी राष्ट्रपति हुनुहुन्छ पनि भन्नुभयो उहाँले है। यस्ता यस्ता कुराले पनि अलिक कन्भिन्स गर्न सक्नुभयो, गर्नुभयो है। यी सबै कुराहरू के हो भने राजनीतिक कुरा हुन् कि यिनीहरू फेरि यो कहीँ कसैलाई चाहिँ आक्षेप लागेको, कसैले चाहिँ लोभ गरेको होइन कि राजनीतिक कुरा भए।
ए
त्यो कुराले अलिकति राजतन्त्रवादीहरूमा माधव नेपालप्रति हेर्ने दृष्टिकोण यो सबभन्दा जड यही हो गणतन्त्रवादीको। कम्युनिस्ट पार्टीभित्र पनि सबै छन्, सबै फेरि गणतन्त्रवादी कम्युनिस्ट पार्टीका।
अनि यो होइन, यो राजावादीहरूलाई त त्यो लाग्यो होला, तर यो पतञ्जलीको केसमा त राजावादीहरूको जोडिएन नि त, यसमा त माधव नेपालै जोडिनु भयो नि त।
अब पतञ्जलि केसमा के छ? अब पतञ्जलीको केसमा के छ भन्दाखेरि चाहिँ त्यो एउटा विधि ढङ्गले अब हदबन्दीभन्दा बढीको जग्गालाई कुनै एउटा प्रक्रियाबाट गएको कुरा हो र त्यसमा चाहिँ 69 सालतिर जस्तो लाग्छ, यो चाहिँ 67, 65, 66, 67 सालको कुरा हो। मैले थाहा पाएको सबै त म अध्ययन गरेको छैन, तर 69 सालमा पनि यो कुरा उठेको थियो। त्यही चाहिँ अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ अख्तियारले चाहिँ त्यसलाई खोजी गर्यो। त्यति बेला चाहिँ नीतिगत रूपमा यस्तो हुन गएको भनेर चाहिँ लेखेको थियो, मैले सुनेको त्यति बेला। अहिले एकाएक फेरि उठेको छ, यो कतै प्रतिशोध हो कि भन्ने पनि कसैले शङ्का गर्ने कुरा छ। यो शङ्काको अधिकार त सबैलाई छ है, हो कि भन्नाले चाहिँ अब जब चाहिँ एकपटक त्यही अख्तियारले यसलाई चाहिँ यो प्रक्रियाबाट टुङ्गिएको हुँदा यसमा चाहिँ धेरै खोजी गर्नु नपर्ने भनेर एकपटक भनिसक्यो 69 सालमा, फेरि अहिले चाहिँ किन खोज्यो भन्ने कुरो पनि छ है।
प्रतिशोध भनेको फेरि प्रतिशोध भनेको
त्यस कारण चाहिँ अब
मतलब के प्रधानमन्त्रीले वक्र दृष्टि राख्नुभयो त्यसमा कि?
होइन, अब मैले भन्दिनँ त्यहाँतिर त्यो बक्र प्रधानमन्त्री त अब चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, अब त्यो अख्तियारमा के छलफल भयो थाहा छैन। अब यो कहाँनिर जोडिन्छ भन्दाखेरि चाहिँ ललिता निवासको तपाईँले कुरा गर्नुभयो भने ललिता निवासमा पनि म त्यति बेला यो द्वन्द्वरत समूहको चाहिँ विप्लवहरूसँग सिकेराउसँग वार्ता गर्ने टोलीको संयोजक थिएँ।
वार्ता हो,
त्यसको सँगसँगै यतापट्टि चाहिँ शारदा प्रसाद त्रितालको यो चाहिँ ललिता निवासको आयोग थियो, त्यहाँ छलफल हुन्थ्यो। अब के छ भने ललिता निवासमा 2047 सालमा कृष्णप्रसाद प्रधानमन्त्री भइसकेपछि सुवर्ण शमशेरको जग्गा यसरी चाहिँ सरकारले चाहिँ जबरजस्ती अधिग्रहण गरेको हो, फिर्ता दिने भनेर निर्णय गरेको छ। त्यहाँबाट प्रक्रिया सुरु भयो। हुँदै गइसकेपछि 57 सालमा शेरबहादुर देउवा आउँदाखेरि पनि त्यसलाई निरन्तरता दिएको छ। अनि 60 सालमा जब चाहिँ सूर्यनाथ उपाध्याय अख्तियारको प्रमुख थिए त्यति बेला त्यहाँ पर्यो यो व्यक्तिको जग्गा होइन, यो सरकारी जग्गा हो, व्यक्तिले खायो, यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरोस् भनेर मुद्दा पर्यो, त्यहाँ चाहिँ निवेदन पर्यो। सूर्यनाथ उपाध्यायले अध्ययन गरेर यो व्यक्तिकै ठहर छ भनेर ठोकिदिए उनले चाहिँ। त्यसपछि चाहिँ उनी रिटायर भए। ललित लिम्बू त्यहाँ चाहिँ फेरि आएर अख्तियारको प्रमुख बने। ललित लिम्बूमा फेरि उजुरी पर्यो, उनले यो सरकारी हो भनेर ठोकिदिए उनले फेरि। त्यसपछि अब त्यहाँ बाज्यो कुरा, त्यहाँ कहाँ गयो? सर्वोच्चमा गयो। सर्वोच्चमा गइसकेपछि 64 सालमा सर्वोच्चको 4 जना 5 जना न्यायाधीशले चाहिँ यो व्यक्तिकै ठहर छ भनेर टुङ्ग्याइदिए। त्यसपछि यो जग्गा किनबेच भएको छ है। यसरी चाहिँ त्यो प्रक्रिया गएको। तर त्यो त्रिताल आयोगले के गर्यो भन्दाखेरि चाहिँ न कृष्णप्रसादको, न शेरबहादुरको, न सूर्यनाथ उपाध्यायको, न चाहिँ ललित लिम्बूको, न चाहिँ सर्वोच्चको कोही कुरा उठाएन। यहाँ बाटो खोलेर यसरी चाहिँ ललिता निवासको जग्गा चाहिँ प्रयोग गरेको हुँदा माधव कुमार नेपालको दूषित मनसाय देखिन्छ भनेर लेख्यो, रिपोर्ट लेख्यो।
रिपोर्ट लेख्यो, त्यही त।
अहिले पनि छ त्यो रिपोर्ट है। एउटा माधव नेपाललाई दूषित मनसाय लेख्न भनेको चाहिँ कतै त्यो माधव नेपाललाई टार्गेट बनाएर चाहिँ त्यो आयोग गठन भएर चाहिँ ललिता निवास खै त सर्वोच्चले चाहिँ व्यक्तिको होइन यो सरकारी हो भनिदिए, के अरे व्यक्तिकै भनिदिएछ।
ललित लिम्बूले सरकारी भनेको छ, सूर्यनाथ उपाध्यायले व्यक्तिको भनेको छ, कृष्ण प्रसाद भट्टराईले सुवर्ण शमशेरको जग्गालाई चाहिँ फिर्ता गर्नुपर्छ भनेर चाहिँ क्याबिनेट डिसिसन गरेको छ, आएन त कहीँ पनि। हो, त्यही भएर शङ्का गर्ने अधिकार त सबैलाई छ नि है, प्रतिशोध हो कि भन्ने शङ्का है।
प्रतिशोध हो कि भन्ने।
म त प्रत्यक्ष रूपमा म कानुनको विद्यार्थी हो र म चाहिँ
त्यति बेला पनि स्ट्रङ चार्ज लाग्दा प्रधानमन्त्री केपी ओली नै हुनुहुन्थ्यो। अहिले यो पतञ्जलीको केस आउँदा पनि प्रधानमन्त्री केपी ओली नै हुनुहुन्छ।
अब यस विषयमा खोजी त भए होला होइन, मैले धेरै बोल्न मिल्दैन है, किन भन्दाखेरि त्यसको प्रक्रिया अरू आएको छैन। माधव नेपालसँग बयान लियो, अहिले चाहिँ अरू कुरा थप केही पनि त्यस्तो खालको गरेको छैन। जानकारी लिने कुरा चाहिँ लिनु स्वाभाविक हो। अब मै हो, कसैले चाहिँ त्यस्तो जानकारी माग्यो भने अब त्यो चाहिँ जानकारी पत्र अथवा चाहिँ त्यो चाहिँ त्यस विषयमा केही सवाल जवाफ पनि हुन्छ नि, दिनुपर्छ भन्ने हो। उहाँले खप दिनुभएको पनि छ। तर चाहिँ मैले सुन्दाखेरि चाहिँ 69 सालमा कुरा उठेर यो टुङ्गो लगाइसक्यो भन्ने छ।
मतलब अलिकति तपाईँलाई चाहिँ अब प्रतिशोधको गन्ध आइराखेको छ।
होइन, यसमा मलाई चाहिँ त्यस्तो त म भन्दिनँ, तर के छ भने अहिलेसम्म हाम्रो कानुनले अहिले चाहिँ विधेयक आएर बसिया छ। अब नीतिगत निर्णय गर्नेलाई कारवाही गर्न सक्ने कि नसक्ने त्यो भनेको मन्त्री परिषद हो। ए मन्त्री परिषद प्रधानमन्त्री मात्रै पनि हुँदैन, त्यहाँ त परिषद हुन्छ है, मन्त्री परिषद हो। त्यो कानुन चाहिँ अब अहिले बन्ने चाहिँ अब तर्खरमा त्यहाँ चाहिँ आएर विधेयक बसिया छ। अहिलेसम्म चाहिँ नीतिगत निर्णय गरेकोलाई अख्तियारले चाहिँ कारवाही गर्न चाहिँ त्यो प्रक्रिया अगाडि बढ्न नसक्ने गरी चाहिँ अहिलेको कानुन व्यवस्था गरेको छ। त्यस कारण चाहिँ अब त्यो के गर्छ त्यो त अब अख्तियारको कुरा भयो। तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब यो कमी कमजोरी भएका कुराहरूलाई त उजागर गर्नु स्वाभाविक हो। तर चाहिँ के छ भने कानुनी रूपमा पनि नहुने ती कुराहरू प्रक्रिया किन अगाडि बढाउने। अर्को कुरा के छ भने अब यदि अहिले अब मन्त्री परिषदको कुरा नीतिगत रूपमा निर्णय गर्यो भनेदेखि अब योभन्दा अर्को कुरा हेर्ने भने केपी ओलीको बेलामा त्यही गोकर्ण रिसोर्टको 6 वर्ष समय बाँकी हुँदै फेरि 25 वर्षलाई म्याद थपेको छ क्याबिनेटले आङछिरिङ त्यो चाहिँ अब रिसोर्टलाई, त्यो पनि नीतिगत कुरा हो। वाइट बडी पास गर्दाखेरि पनि कम्पनीमै नभएको एउटा $1 चाहिँ दर्ता गरेको कम्पनी युरोपियन कम्पनीलाई चाहिँ जिम्मा दिएर चाहिँ क्याबिनेट डिसिसन गरेर चाहिँ जहाज ल्याएको छ। नि त अरू पनि यस्ता खरा कतिपय कुराहरू, त्यो त उदाहरण मात्रै दिएको मैले चाहिँ। त्यस कारण चाहिँ अब नीतिगत कुरामा कहाँ पुग्ने हो हामीहरू चाहिँ है।
ए भनेपछि यो
नेपाल सरकारलाई नै चलाउने अब अख्तियार बन्ने कि नबन्ने, क्याबिनेट डिसिसन गरेको कुराहरू सबैतिर चाहिँ कमजोरी भयो नभए पनि यस्तो थियो भनेर पछि अब त्यही विषय अहिले अब वाइट बडी त्यति बेला सान्दर्भिक भयो, जहाज ल्याउनु पर्ने थियो। अब अहिले के भयो, भ्रष्टाचार भएपछि त त्यसले चाहिँ मान्छे बोक्न पनि पाएन, मान्छे बोक्ने चाहिँ रुट पनि पाएन। अब चाहिँ के भयो, घाटामा गएपछि त यो गलत थियो भनेर अब अहिले चाहिँ यदि त्यो कम्पनीले फाइदा गर्दै गएको त्यो वाइट बडीले चाहिँ बेसरी अब कमाइ गरेको भएदेखि कुरा उठ्थेन होला, अहिले त उठेको छ नि त।
तर अख्तियारले अलिकति आफ्नो अधिकारको दायरा क्षेत्र त बढाउन खोजेको छ।
तर क्याबिनेट डिसिसन हो त्यो अझै त्यसमा त के छ अब त्यस कारण चाहिँ मैले यसबारेमा मैले अख्तियारलाई पनि सम्मान गर्छु है।
उसले निजीमा पनि हेर्न पाए हुन्थ्यो होइन, उसले निजीलाई पनि हेर्न पाए हुन्थ्यो भनिरहेको छ।
अब खोज्नुपर्छ है, अख्तियारले चाहिँ गरेका कामहरूलाई पनि म एप्रिसिएट गर्दै स्वीकार एकदम खुसी छु म उहाँहरूसँग पनि, किनकि चाहिँ काम त खोजिरहेछ, ठुलो माछा पनि समायो है।
आम मान्छेको बुझाइ चाहिँ के छ भने होइन यी नेताहरू बदमास नै हुन्, यिनीहरूलाई चाहिँ थुन्नुपर्छ भन्ने छ। यो त तपाईँले सुन्नु नै भयो होला।
अब यसमा त सुन्ने नसुन्ने कुरो पनि भएन। अब आम रूपमा चाहिँ सबै नेता बदमास हुने होइन र सबै एकदम पुरा कुनै त्यो मुलुकप्रति माया नभएको पनि होइन, यी सबै कुरा त सँगसँगै छ। तर के व्यवहारमा देखिएन। आज जे देखिनु पर्थ्यो राज्यबाट सरकारबाट जनता जे निराश छ हरेक क्षेत्रमा एउटा मात्रै छ भने त्यो चाहिँ नदेखिँदाखेरि यो भन्ने मौका पाएको हो।
पाएको हो। यो सरकारको बारेमा चाहिँ तपाईँको प्रेडिक्सन के छ?
त अब सरकारको बारेमा चाहिँ मेरो एक लाइन कुरा गरी सरकार ढल्दैन, तर एउटा छुट चाहिँ यो सरकारलाई छैन। नेपाली जनताले जुन चाहना राखेका छन्, जुन चाहना भावना र आवश्यकता मुलुकको जे हो र मुलुकको समृद्धिको बाटोमा अब जानुपर्छ। हामीले सबै लडाइँहरू सकिसकेका छौँ।
हो
अबको लडाइँ भनेको समृद्धिको लडाइँ हो, अबको क्रान्ति भनेको आर्थिक क्रान्ति हो। यो कुरामा यो सरकारले बन्यो 10 वर्ष 10 महिना पुगिसकेका छ।
पुग्यो।
त्यस कारण चाहिँ अब पनि अहिलेसम्म मर्निङ सो the day भन्छ, बिहानले दिउँसोलाई सङ्केत गर्ने हो। अहिलेसम्मको सरकारको कामले चाहिँ मान्छेले चाहिँ आशा जगाउने ठाउँ पाएको छैन, तर आशा जगाउने काम गर्नुपर्छ। यदि भएन भनेदेखि मिसन 84 भनौँ कि मिसन चाहिँ 89 भनौँ, जे भने पनि जनताले विश्वास गर्नेवाला छैन काम नदेखाइकन। त्यस कारण चाहिँ पुराना राजनीतिक पार्टीहरूलाई च्यालेन्ज छ। यो सरकार यो देशको अलौकिक सरकार हो। के मानेमा नेपाली कङ्ग्रेस 88 सिट, नेकपा एमाले 78 सिट, यत्रो ठुलो चाहिँ सरकार यो देशमा बिरलै बन्छ। बन्न त 74 सालको निर्वाचनमा नेकपाको सरकार बनेकै हो, 165 सिट ल्याएकै हो आफू एक्लै, तर अहिले पनि 164 सिट दुईटा पार्टीको छ।
बनेको।
त्यस कारण चाहिँ यो सरकारलाई काम नगर्ने छुट छैन। हामी पुराना राजनीतिक पार्टीहरूलाई काम नगर्ने छुट चाहिँ छैन। जनता पुराना राजनीतिक पार्टीप्रति अलिकति वितृष्णा देखाइरहेका छन्, धेरै दुखी पनि छन्, समर्थन पनि गरेका छन् फेरि गर्नु त है। तर
तर अब तपाईँ काम नगरिकन अल्छी गरेर बस्नुभयो भनेदेखि
बस्नु पर्ने पहिलो कुरो त अब यो सरकारले लिनुपर्ने भनेको मुलुकको समृद्धिको बाटो। के के काम भएको छ, बहुदलीय व्यवस्था गणतन्त्र आएपछि कामै नभएको होइन, यतिले पुगेन।
यो पुगेन।
त्यस कारण चाहिँ स्पिड लिन पर्छ।
स्पिड कम भयो, स्पिड लिनु पर्यो।
त्यस कारण चाहिँ समृद्धिको बाटो नै प्रमुख कुरा हो। हर क्षेत्रमा हामीसँग सम्भावना, मैले भने सम्भावना छ, त्यसलाई परिचालन गरौँ।
अघि यहाँले भन्नुभयो नि, अब गर्ने भनेको आर्थिक विकास नै हो, अब गर्ने क्रान्ति भनेको।
आर्थिक विकास, आर्थिक क्रान्ति हो, यस्तो देख्यो।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले सोम प्रसाद पाण्डेसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसी को बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।